काठमाडौँमा बालेन शाहले जिते, ल भन्नु के भयो त भने नि, ठ्याक्कै के भयो त? मैले देख्दा हुन्छ जस्तो पनि लाग्दैन मलाई पर्सनल्ली। अब नयाँ पार्क बनाउँछु अरे भने त यहीँबाट बालेन शाहको औकात देखिहाल्यो, हेमबुद्धको शालिग अब यहीँबाट देखिहाल्यो नि त।
यमा बुद्धको शालिग।
राजनीति त राजनीतिले नै व्यवस्थापन गर्ने हो नि त। फोहोरभित्र फोहोरको राजनीति गर्ने कारणले यस्तो भएको। अब यिनीहरूले बालेन शाह भने, हर्क साम्पाङ भने, अर्को भने त्यहाँबाट कसरी हुन्छ र? त्यो त सम्भवै छैन नि। जसरी हर्क साम्पाङले एक सूत्र पानीको कुरा गरे, बालेन शाहले फोहोरको मात्रै कुरा गर्नुपर्छ, दाहिने देब्रे कुरा गर्ने नै होइन कि एक्स्ट्रा अर्डिनरीली ब्रिलियन्ट हुनु पर्यो त्यो मान्छे, होइन भने त त्यो चिज व्यवस्थापन गर्ने त राजनीतिले नै हो नि। यो फोहोर व्यवस्था नहुँदासम्म म अरू केही पनि काम गर्दिनँ भन्नुभयो। उनी त कहिले पोखरा भनिरहेछ, कहिले चाहिँ नमो बुद्धको पार्क भनिरहेछ, कहिले शालिग भनिरहेछ। सरकार भनेको पुँजीपतिहरूको व्यवस्थापकीय कमिटी हो। करको दायरा हेरफेर गरेर भए पनि पुँजीपतिलाई पोस्छ। चौधरी ग्रुपले त्यो करको दायरा हेरफेर गरेको, यो चौधरी भन्ने फटाहा हो भनेर मैले नै बोलेँ। यी फटाहरूको पछाडि लाग्यो भने त बेकुफ भइने रहेछ नि त। जनार्दनको कुरा त्यहाँबाट भएको छ नि त। अब उनी प्रोफेसनल होइनन्, कुनै अर्थविद होइनन्, कुनै पढाइ लेखाइ छैन, केही छैन। एउटा मामुली जङ्गलको गुरिल्लालाई ल्याएर उनीहरूले चाहिँ त्यहाँ अर्थमन्त्री बनाइदिए। अब अदालतले विभिन्न कारणले फैसला गर्छ, घुस खाएर गर्छ, अनेक अपव्याख्याहरू गरेर गर्छ, व्याख्यात्मक टिप्पणी गर्छ, परमादेश गर्छ, तर गर्छ नि त।
टिप्पणी सहित।
कसैलाई महरा बनाउने, कसैलाई पल्सा बनाउने, कसैलाई लोकमान सिंह कार्की बनाउने, कसैलाई सुशीला कार्की बनाउने, कसैलाई नवराज सिलवाल बनाउने। भाँड देश हो यो। 1100 महँगा महँगा पदाधिकारीहरू छन्, सांसद, लोकल सांसद, केन्द्रीय सांसद, मन्त्री, लोकल मन्त्री, सम्पूर्ण हाम्रो खर्च ती गइराखेको छ। शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी चाहियो हामीलाई। जोसुकै होस् प्रधानमन्त्री, जोसुकै होस्, प्रचण्ड होस्, प्रचण्डकी बुहारी हुन्, प्रचण्डकी छोरी हुन्, नेपाली काङ्ग्रेसलाई सरकार चलाउने म्यान्डेट हो र प्रचण्डलाई वाम एकता भाँड्ने म्यान्डेट हो र?
स्वागत छ डाक्टर साहब सुनौलो नेपाल।
ल धन्यवाद।
अब अर्थ मन्त्रालयमा पुनः जनार्दन शर्माको आगमनलाई के भन्नुहुन्छ?
त्यो त स्वाभाविकै छ मैले देख्दा। जसले जनार्दनको विरुद्धमा त्यो बवन्डर खडा गरेको थियो, मलाई लाग्छ यसको जिम्मेवारी चाहिँ उनले लिनुपर्छ। किन त्यो बवन्डर खडा गरे, किन त्यो संसदीय समिति गठित भयो, किन त्यसले चाहिँ जनअपेक्षा अनुसारको अथवा अभियोग अनुसारको परिणाम दिन सकेन, यसको दायित्व चाहिँ तिनीहरूले वहन गर्नुपर्छ मैले देख्दा।
भनेको यो प्रश्न उठाउनै गलत थियो।
अनि सही थियो भने पुष्टि गर्नु पर्यो नि। तपाईँको चरित्रमा मैले प्रश्न उठाएँ, तपाईँको काममा मैले प्रश्न उठाएँ त भनेपछि त त्यो त पुष्टि गर्ने काम त अब मेरो हो नि त। अनि खोइ पुष्टि भएन भने अनि यसको जिम्मेवारी कसले लिने त? उनीमाथि त बवन्डर मात्रै खडा गरेको भन्ने भयो।
भनेको यो श्रृङ्खला चाहिँ पत्रिकाबाट सुरु भयो, पछि एमाले यसलाई बोक्यो। को दोषी छ त, पत्रिका कि एमाले?
पत्रिकाले उठाएको हो भने उसले के आधारमा उठायो त? यो पत्रिकाकै आधारमा एमाले गएको हो भने पत्रिकाको आधारमा पनि एमाले जस्तो जिम्मेवार पार्टी उल्किनुहुन्छ र? चाहियो नि तथ्य। यहाँ जसलाई पनि खुइल्याउने, डाम्ने, छोड्ने, बजारमा डामेर छोड्ने, कसैलाई महरा बनाउने, कसैलाई पल्सा बनाउने, कसैलाई लोकमान सिंह कार्की बनाउने, कसैलाई सुशीला कार्की बनाउने, कसैलाई नवराज सिलवाल बनाउने। भाँड देश हो यो। मान्छे बस्दैनन् यहाँ। कस्तो मान्छे बस्ने देश हो यो? कसैलाई चाहिँ चोलेन्द्र शमशेर जबरा बनायो, जसलाई पायो त्यसलाई न्यायाधीश बनायो, अनि भने जस्तो नि
भनेको तपाईँले चाहिँ अर्थमन्त्री निर्दोष, अहिले जनार्दन शर्मा निर्दोष छन् भन्नुभयो।
कसरी थाहा पाउँछु म दोषी छन् कि निर्दोष छन्? म थाहा पाउँछु। मैले बजारमा के सुने भनेदेखि करको दायरा हेरफेर गरे जनार्दनले, त्यो प्रश्नलाई चाहिँ प्रमुख प्रतिपक्षले त्यहाँ आवाज उठायो। त के आधारमा त्यो आवाज उठायो त? मलाई त्यो चाहियो।
भनेपछि अब एमाले त आवाज उठायो, पछि संसदीय समिति छानबिन पनि गर्यो। एमालेको नजरमा चाहिँ बहुमतको आधारमा एमालेलाई चाहे जस्तो तरिकाले गर्न दिएन छानबिन।
होइन, त्यो उसको कुरा हो, त्यो हाम्रो कुरा होइन। त्यो हामीलाई के चाहियो भने यो प्रश्न के आधारमा उठाइएको थियो, ती आधारहरू पुष्टि भए कि भएनन्? जनार्दनको पुनर्स्थापनाले के देखायो भने तिनीहरू पुष्टि भएनन् भनेपछि त जसले यो आवाज उठाएको
पुष्टि भएनन् कि पुष्टि गर्न दिएन त?
दिएन भने पनि त अदालतले एउटा फैसला गर्यो होइन। अब अदालतले विभिन्न कारणले फैसला गर्छ, घुस खाएर गर्छ, अनेक अपव्याख्याहरू गरेर गर्छ, व्याख्यात्मक टिप्पणी गर्छ, परमादेश गर्छ, तर गर्छ नि त।
टिप्पणी सहित।
जस्तो अहिलेको जुन यो सरकार छ परमादेशबाट आएको छ, त्यो अदालतले दिएको हो नि त। यो अदालतले सरकार, अदालतले प्रधानमन्त्री नियुक्ति गर्न पाउँछ र? तर अब म मान्दिनँ भन्न त पाइएन नि, पाइयो? यो त परमादेशी सरकार हो। लोकतन्त्रमा त न्यायालयले त प्रधानमन्त्री नियुक्त गर्न त पाउँदैन हामीले देख्दा, तर तपाईँ मान्दिनँ भन्न पाउनुहुन्छ? अहिले त्यही सरकारले यो देश चलाइरहेछ, तपाईँ चलाउँदिनँ भन्न त पाइएन।
भनेको जनार्दन शर्मालाई आरोप पुष्टि भएन, त्यो आउनु चाहिँ स्वाभाविक हो अर्थ मन्त्रालयमा।
आरोप पुष्टि भयो कि भएन मलाई थाहा छैन, तर आरोप पुष्टि भएन अरे भन्ने सुन्यो र त्यही आधारमा उनको पुनर्नियुक्ति भएको हामीले देख्यौँ। हामीले त देखेको कुरा भनिदिने हो, हामीले यति देख्यौँ, भित्र के भएको छ त्यो एमाले भन्नुपर्छ, हामीले भन्ने होइन नि त। एमालेको काम त हामी त एमाले होइनौँ, एमाले भन्नु पर्यो त्यहाँभित्र के भएको छ,
एमाले बहुमतका आधारमा कल ट्रेसिङ गर्न दिएन, कलको लोकेसन ट्र्याक गर्न दिएन, विभिन्न खालका अनुसन्धानहरूमा चाहिँ बहुमतका आधारमा प्रमाण भेटिने ठाउँतिर जान खोज्दा त्यता जान समितिले बहुमतको आधारमा दिएन भन्ने एमालेको आरोप छ।
त्यो एमालेको कुरा भयो, त्यो हाम्रो कुरा होइन। अब कुन
तर प्रश्नहरू त अनुत्तरित छन् नि त। जनार्दन शर्मा दोषी हुनुहुन्छ भन्ने प्रश्नहरू त अझै पनि अनुत्तरित छन्।
होइन, त्यो हाम्रो काम होइन नि त, त्यो त प्रमुख प्रतिपक्षको जसले प्रश्न तपाईँमाथि एउटा आरोप लगाएँ होइन मैले भने त्यो पुष्टि गर्ने काम त मेरो हो नि त। तपाईँलाई मैले एउटा आरोप लगाएँ होइन, अनि के के तर्कमा मैले आरोप लगाएँ, ती तर्कहरू त दिने काम त अब मेरो हो नि, आरोपित व्यक्तिको होइन, अभियोजनकर्ताको हो नि त। मैले तपाईँलाई अभियोग लगाएँ के आधारमा? जस्तो अब यहाँ त के भनेको छ भनेदेखि खुद त्यहाँ मान्छे मसँग तपाईँसँगै मैले कुरा गरेँ, यहाँ चौधरी ग्रुपले त्यो करको दायरा हेरफेर गरेको, यो चौधरी भन्ने फटा हो भनेर मैले नै बोलेँ। यी फटाहरूको पछाडि लाग्यो भने त बेकुफ भइने रहेछ नि त, मुलुकलाई मिसलिड गर्ने त्यस्तो पाइन्छ? ल मिडियाले नै गरेको रहेछ भने मिडियाले त्यो गर्न पाउँछ? अनि मैले क्षमा मागेँ विनोद चौधरीसँग, सरी विनोदजी, मैले भर गरेँ, मिडियालाई भर गरेँ, प्रमुख प्रतिपक्षलाई भर गरेँ, तर त्यो कुरा चाहिँ आज सिद्ध भएन। यस्तो गर्न पाइन्छ? अब अहिले त्यही चिज यहाँ भयो भने यसको जवाफदेहिता त एमाले लिनु पर्यो। के आधारमा उसले यो बभन्डर खडा गरेको थियो, के आधारमा छानबिन समितिले निर्णय गर्यो, अनि उनी अर्थमन्त्री पुनर्नियुक्त भएकोमा एमालेलाई के भन्नु छ? यो उसको कुरा हो, हाम्रो कुरा होइन।
छानबिन समितिमा फरक मतहरू एमाले राख्यो।
त्यो उसको कुरा हो, हाम्रो कुरा होइन। त्यो उसले त के भन्थ्यो भने नीतिगत निर्णय मात्रै गर्ने, त्यो समिति छानबिन समितिको चाहिँ यसमा को के कसरी दोषी छ त्यो छानबिन गर्न भनेर हामीलाई मेन्डेट दिइएको थियो। तर त्यहाँ चाहिँ नीतिगत कुरा मात्रै गर्न भनियो, केरकार समेत गर्न दिएन। एमाले चाहिँ यो भन्यो, यो उनीहरूको कुरा हो, हाम्रो कुरा होइन। त्यस्तो थियो भने त उसले त्यो प्रक्रियाबाट नै आफूलाई अलग राख्नु पर्थ्यो, राखेन। त्यो प्रक्रियामा ऊ जोडियो। 27वटा भिन्न मत भन्ने कुरा आयो। त्यो भिन्न मतको के अर्थ छ हामीलाई यहाँ? त्यसकारण मलाई के लाग्यो भने यहाँ मोलतोल छ, मोलतोलबाट उनीहरूले यो पट्टाक्षेप गरेका छन्।
एम अधिकारीसँग साटियो भनिएको छ।
तिनजना यसको यो ओलीले के भनेको थियो भने तिमीहरू एम अधिकारीको कुरा गर्छौ, तिमीहरूको त कानुन विभागको मान्छे नै नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको मान्छे छ, त्यसको म कट्टु खोलिदिन्छु भने। जनार्दनको कुरा यो भयो, एम अधिकारीको त्यो कुरा भयो, is equal to यो फिजल आउट भयो, त्यति हो कुरा चाहिँ।
अब जनार्दन शर्मामाथि विगतदेखि नै विभिन्न खालका प्रश्नहरू थिए। गभर्नरमाथि चाहिँ निलम्बनको आरोप थियो, अनाधिकृत पैसालाई चाहिँ ल्याउनका लागि विभिन्न खालका नैतिक प्रश्नहरू पनि उठेका थिए। त्यस्तोमा चाहिँ अर्थमन्त्री फेरि एउटा अभियोग लाएर पुष्टि नभए पनि पुनः जनार्दन शर्माकै पुनर्बहाली गर्नुपर्ने बाध्यता माओवादीलाई किन पर्यो त?
होइन, त्यो त उसको पार्टीको कुरा हो नि। तपाईँले चाहिँ यहाँ अन्तर्वार्ता जोसँग लिए पनि हुन्छ होइन, सुरेन्द्र केसी छनौट गर्नुहुन्छ अथवा कुनै अर्को। अब किन सुरेन्द्र केसी भन्छन् नि मान्छेले, तपाईँलाई नै भनेको छन् नि होइन। यो त तपाईँको संस्थाको स्वार्थ, तपाईँ र मेरो चाहिँ एउटा हुनसक्छ, तपाईँको यहाँ आउने गेस्टहरूको चाहिँ लाइक माइन्डेड कुरा होला, अरू कुराहरू होलान् भने चाहिँ माओवादीले जनार्दनलाई नै अगाडि बढाउन चाह्यो। किन केपी ओली नै एमालेको अध्यक्ष, किन शङ्कर पोखरेल नै महासचिव, किन लुम्बिनी प्रदेशको मुख्यालय दाङ बुटवलै बनाएको भए पनि हुन्थ्यो। आखिरी त्यही कारणले एमालेको पत्ता साफ भयो बुटवलबाट। यस्ता प्रश्नको उत्तर कसले दिन्छ? यो त इतिहासको विषय हो, यसको उत्तर इतिहासले दिन्छ, इतिहासले खोज्छ
भनेपछि अब यो सरकारको काम कारबाही, यो सरकारले गरेका गतिविधिहरूलाई के कसरी हेर्नुभयो?
होइन। यो त अब सरकार भनेको पुँजीपतिहरूको व्यवस्थापन कमिटी हो, त्यो व्यवस्थापन यसले गरिराखेको छ। देश र जनता यहाँ छैनन्, हामीले दुःख पाएका पाए छौँ। सरकार भन्ने जस्तो किसिमको हुन्छ त्यस्तै छ यो सरकार। सरकार भनेको के हो त? सरकार भनेको पुँजीपतिहरूको व्यवस्थापकीय कमिटी हो। करको दायरा हेरफेर गरेर भए पनि पुँजीपतिलाई पोस्छ, अनि अन्तर्राष्ट्रिय वित्तीय पुँजीपतिहरूलाई अनुकूल वातावरण बनाइदिन्छ, बिचौलियाहरूलाई ठेक्कापट्टामा व्यवस्थापन गरिदिन्छ, अनि तीमध्ये कतिलाई राजदूत बनाउँछ, कतिलाई एमडी बनाउँछ, अनि पुँजीपतिहरूको सेवा गर्छ। सरकार भनेको त्यही होइन, त्यो काम गरिरहेछ। सरकारको सैद्धान्तिक व्याख्या त यही हो।
त्यसमा चाहिँ सरकार उद्धत छ,
कुनै होइन, सरकार भन्ने चिजै त्यही
ती तपाईँले भनेका चिजहरूमा चाहिँ सरकार उद्धत छ।
होइन, सरकार भनेकै त्यसको लागि बनेको हुन्छ। सरकार के हो त भन्दा पुँजीपतिहरूको व्यवस्थापकीय कमिटी हो। त्यसको निर्णय कसले गर्छ त भन्दा ठुल्ठुला सेनाका जर्नेलहरू र न्यायाधीशहरूले गर्छन्। अब तपाईँ यहाँ देखिरहनु भएको छ। अब अहिलेको सरकारको कुरा हेर्ने त झन् साह्रो अदालतले नै चयन गरिदिएको सरकार हो। अब आफ्नो अनुकूल प्रधान न्यायाधीशले फैसला नगरेपछि उसलाई नै लगेर ठिङ्ग्याएको छ, त्यहाँ देखिरहनु भएको छ। चोलेन्द्र शमशेर त्यहाँ रोएर बसिरहेछन्। तुरुन्त त्यसलाई चाहिँ निर्णय प्रक्रियामा ल्याएर यदि उनले त्यो खालको काम गरेको भएदेखि महाअभियोग मार्फत त्यसलाई सल्टाउनु पर्नेमा अब यहाँ वर्ष दिन हुन आँटिसक्यो। यस्तो किन त भन्दा चोलेन्द्र शमशेरले अघि मैले भनेको तर्फ चाहिँ बाधा हालेको हुनाले अनुकूलको न्यायाधीश त्यहाँ काबा बनाएर राखे। अब अहिले चाहिँ खड्गौलीले उठाएका आवाज भनेर मैले सोसियल मिडियामा आज के देखेँ भने उनी चाहिँ प्रचण्डलाई भेट्न पुगेका थिए अरे। म के सुन्दैछु भनेदेखि चाँडै उनी रिटायर हुँदैछन्, त्योभन्दा अगाडि वा पछि राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष उनलाई बनाउने हिसाब छ। यो तरिकाबाट सरकार चल्छ होइन।
चोलेन्द्र शमशेरलाई।
काबालाई जो कार्यवाहक अहिले प्रधान न्यायाधीश छन् उनलाई राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष बनाउने अरे। हो, यो काम गर्नेलाई सरकार भनिन्छ। त्यो काम गरिरहेछ उसले। सरकार भनेको त्यही चिज हो, गरिरहेछ। किन विगतमा केपी ओलीले पनि यही कुरा गरेका थिए, ओम्नी भन्थे, यति भन्थे, यस्तै भन्थे होइन। अब अहिले आएर ओम्नीको यतिको तपाईँ कुरै सुन्नुहुन्न। त्यसपछि यिनीहरूले बतास भन्ने एउटालाई लखेटे। अब अहिले सुनिरहनु भएको छ, अब ऊ नेवानीको अध्यक्ष फेर्ने अरे, 5 करोडमा मोलतोल भन्दैछन्। हो, त्यो काम गर्नेलाई सरकार भनिन्छ, त्यो गरिरहेछ उसले।
जनता देश त्यो विषय छैन,
जनता त ती त देखे, जनता भएदेखि हामीले अहिले फोहोर उठ्थ्यो होला नि त काठमाडौँको, मेलम्ची समयमा आउँथ्यो होला, पानी खान पाउँथ्यौँ होला हामीले। हाम्रो त चासो त्यहाँ हो नि त। पेट्रोलियमको मूल्य चाहिँ स्थिर हुन्थ्यो होला, नेवानी अथवा आयल निगम घाटामा जाने थिएन होला, कल कारखानाहरू निजीकरणमा जाने थिएनन् होला, भाइ छोराले काम पाउँथे, रुँदै हिँड्नुपर्ने थिएन होला नि त।
जो आए पनि त्यस्तै हो सरकारमा। ओली आए पनि, देउबा आए पनि, प्रचण्ड आए पनि।
त्यो त अब प्रश्नै भएन। हामीले ओलीको शासन नदेखेको हो र प्रचण्डको नदेखेको हो र सबैको देखेको हो नि।
प्रचण्डको अब अन्तिम इच्छा फेरि अन्तिम पटक प्रधानमन्त्री हुने छ।
होइन, अर्काको इच्छासँग हामीलाई के लिनदेन भयो र?
कसैको इच्छा, अन्तिम इच्छा कसैको केही छ, त्यो हाम्रो विषय भएन। हाम्रो त हामीलाई जनजीविकाको ग्यारेन्टी चाहियो, कल कारखाना खुल्नु पर्यो, सुशासन हुनु पर्यो, ल एन्ड अर्डर हुनु पर्यो, हामीलाई शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी चाहियो हामीलाई। जोसुकै होस् प्रधानमन्त्री, जोसुकै होस्, प्रचण्ड होस्, प्रचण्डकी बुहारी हुन्, प्रचण्डकी छोरी हुन्, केपी ओली हुन्, उनका सोल्टीहरू हुन्, शाक्य हुन्, उप्रेती हुन्, खनाल हुन्, सङ्ग्रौला हुन्, नो म्याटर। तर हामीलाई चाहिँ समयमा तपाईँ अहिले जानुहोस्, त्यो एउटा पासपोर्ट लिन जानुहोस्, तपाईँ के हाल्छ, राष्ट्रिय परिचय पत्र लिन जानुहोस्, तपाईँ के हाल्छ। तपाईँले सुन्नु भएको छैन भने अमेरिकामा तपाईँले भ्रमण गर्नुपर्नेछ, भिसाको लागि तपाईँले त्यहाँ प्रक्रियामा जाने भने you have to wait 2 years, 2 वर्ष लाग्छ, 2 वर्ष। त्यो छ नागरिकको अहिले जनजीवनको स्थिति। त्यहाँ राष्ट्रिय परिचय पत्र लिन जानुहोस् त, त्यहाँ त्यो अवस्था छ।
देश जनता विषय बनेन।
कहाँ भन्यो त देश जनता विषय भन्यो त।
बिस्तारै जनताहरू चाहिँ फरक पार्टी अथवा फरक नेतृत्वको अपेक्षा गर्दैछन्। स्थानीय चुनावमा पनि त्यो प्रकट गरे। अब सङ्घ प्रदेशको चुनाव पनि लगत्तै आउँदैछ, के होला त?
अब त्यो त अब के होला, बिग्ने भए यिनीहरूमध्ये 10 जना पराजित होलान्, त्यसले त राजनीतिको एउटा ट्रेन्डमा त केही पनि फरक पर्दैन, किनबेच गरिहाल्छन्। अब अहिले नै भन्नु न, नेपाली काङ्ग्रेसलाई सरकार चलाउने म्यान्डेट हो र प्रचण्डलाई वाम एकता भाँड्ने म्यान्डेट हो र? अब देखिरहनु भएको छ। अब यही कथा दोहोरिन्छ, स्थिर सरकार बन्दैन, तालमेलहरू हुन्छन्, मोलतोल हुन्छ, पार्टीहरू टुट्छन् फुट्छन्, कथा दोहोरिन्छ। यो नेपाली जनताको विषय होइन यो त। हाम्रो विषय भनेको त स्थायित्व, सुशासन, समृद्धि, रोजगारी, हाम्रो त यो नै विषय हो, अरू त हाम्रो विषय नै होइन नि। तर त्यतातिर राजनीति गइरहेको छैन। जब राजनीति देश जनतातिर छैन भने त्यो त हाम्रो विषय होइन। त्यसकारण राजनीतिलाई हाम्रो एउटा पोलमा ल्याउनु पर्यो। तर ट्रेन हेर्दा त्यो देखिएको छैन, त्यतातिर मलाई होला जस्तो लाग्दैन। किनभने राजनीति त राजनीतिले नै व्यवस्थापन गर्ने हो नि त। कुनै रेल चाहिँ डिरेल भयो भने त्यसलाई रेल गराउने काम त ड्राइभरकै हो नि त, लिकमा ल्याउने काम त ड्राइभरकै हो।
लिकमा ल्याउनु।
मैले जबरजस्ती गरेर ल्याउन सक्छु र अर्कोतिर जान्छ त्यो चिज अहिले भइरहेछ। अब यिनीहरूले बालेन शाह भने, हर्क साम्पाङ भने, अर्को भने, त्यहाँबाट कसरी हुन्छ र? त्यो त सम्भवै छैन नि। त्यसलाई त राजनीतिले नै व्यवस्थित गर्ने हो कि एक्स्ट्रा अर्डिनरीली ब्रिलियन्ट हुनुपर्छ त्यो मान्छे, जस्तो केजरीवालले गर्न खोजेको हो कि जस्तो देखिन्छ दिल्लीमा, कि एक्स्ट्रा अर्डिनरीली ब्रिलियन्ट हुनु पर्यो त्यो मान्छे, होइन भने त त्यो चिज व्यवस्थापन गर्ने त राजनीतिले नै हो नि। क्यामेराम्यानको काम मैले गर्छु भनेर हुन्छ र हुँदैन नि, मेरो काम उसले गर्छु भन्नुहुन्छ, हुँदैन। हामीले आफ्नो काम गर्नुपर्छ
जस्तो यो फरक रूपमा आएका मान्छेहरूबाट केही अपेक्षा अथवा जनताले फेरि सङ्घ र प्रदेशको चुनावमा स्थानीयमा जस्तै तिनीहरूलाई मत दिने जिताउने अवस्था के होला त?
होइन?
यो अहिलेका यो राजनीतिप्रतिको वितृष्णाले
होला, तर त्यसले के फरक पर्छ र भनेको नि। जस्तो 10 जना त्यस्तै त्यस्ता आउलान् अरे, जस्तो अहिले पनि लो 30,000 31,000 चाहिँ स्थानीय तहमा प्रतिनिधि निर्वाचित भएर आए, 4 जना 5 जना 10 जना स्वतन्त्र भए, के फरक
753 स्थानीय तहमध्ये 4-5 जना आए बाहिरबाट।
मध्ये अनि के फरक भयो त? जस्तो काठमाडौँमा बालेन शाहले जिते, ल भन्नु के भयो त भने नि, ठ्याक्कै के भयो त? मैले देख्दा हुन्छ जस्तो पनि लाग्दैन मलाई पर्सनल्ली।
फोहोर अस्तव्यस्त भयो झन्, होइन?
अब होइन, फोहोर के बालेन शाहले घरमा लगेर राख्ने होइन नि त, त्यो त एउटा संरचनाले भएको। अहिले नै संस्कृति मन्त्रीको अस्ति मैले सुनिरहेको थिएँ, फोहोरभित्र फोहोरको राजनीति गर्ने कारणले यस्तो भएको भनिरहेछ उनले। अब जस्तो यसको कस्तो रहेछ भने सफाई मजदुर मात्रै 2600 जना रहेछन् यहाँ, 2600 मध्ये काम गर्ने 600ले मात्रै अरे, जो 2000 हुन् ती मान्छे को हुन् भन्न पनि सकिँदैन, कुटे खान्छु, बाटैमा कुटे खाइन्छ होला सायद, मैले त्यो भन्यो भने मैले नै कुटे खान्छु होला, ए हाम्रो कुरा गर्ने भन्ने हुन्छ। हो, त्यो कारणले फोहोर चाहिँ यसरी चाहिँ दुष्चक्रमा फसेको छ। अब यसलाई मैले आजदेखि भनेको होइन नि, जसरी हर्क साम्पाङले एक सूत्र पानीको कुरा गरे, बालेन शाहले फोहोरको मात्रै कुरा गर्नुपर्छ, दाहिने देब्रे कुरा गर्ने नै होइन। यो फोहोर व्यवस्था नहुँदासम्म म अरू केही पनि काम गर्दिनँ भन्नुभयो। उनी त कहिले पोखरा भनिरहेछ, कहिले चाहिँ नमो बुद्धको पार्क भनिरहेछ, कहिले शालिग भनिरहेछ। अब पार्कै बनाउने हो भने त तपाईँ देख्नु भएको छ भ्रिकुटी मण्डपको पार्क अहिले कस्तो छ? त्योभन्दा गए गुज्रेको ठाउँ त काठमाडौँमा अर्को कुनै छैन होला। त्यत्रो आय हुन्छ त्यहाँ, महिनाको 20-30 लाखभन्दा बढीको इन्कम होला त्यहाँको। त्यो इन्कम कहाँ जान्छ, कसले खान्छ, कसैलाई थाहा छैन। त्यहाँभित्रको सडक व्यवस्थापन कस्तो हेर्नु, कस्तो सडक हेर्नु त अन्तर्राष्ट्रिय पाहुनाहरू जान्थ्यो, रिपोर्टर्स क्लबमा अन्तर्राष्ट्रिय पाहुनाहरू त्यहाँ जान्छन्। हेर्नु त सडक कस्तो छ त्यहाँको। त्यसलाई पो व्यवस्थापन गर्नुपर्नेमा अब नयाँ पार्क बनाउँछु अरे भने त यहीँबाट बालेन शाहको औकात देखिहाल्यो, हेमबुद्धको शालिग अब यहीँबाट देखिहाल्यो नि त।
यमा बुद्धको शालिग।
त्यो प्रश्न नै होइन। 1 करोड रुपियाँ एलोटमेन्ट अरे त्यसलाई।
जनताको चाहना पनि त्यो थिएन। अहिलेका राजनीतिप्रतिको वितृष्णाले बालेनसँग जुन आशा गरेर मत खनाए त्यो खालको आशा अपेक्षा पनि होइन।
अब हामी त्यतातिर गयौँ भने फेरि हामीलाई नै लखेट्लान्, हामी त्यतातिर नलागौँ। खालि सङ्केत मात्रै के गर्नु भने मर्निङ सोज the days भन्छन् नि, मेरो त मैले त भनिगएँ नि, राजनीति भनेको राजनीतिले नै व्यवस्थापन गर्ने हो क्या। मिडियालाई अनि नन मिडिया पर्सन गएर व्यवस्थित गर्छु भन्दा व्यवस्थित हुन्छ र भने प्रेसै काउन्सिल छ। अब प्रेस काउन्सिलको व्यवस्थापन गर्न प्रेस सेक्टरको एक्सपिरियन्स नै नभएको, त्यो बारे स्टडी नै नभएको व्यक्ति त्यसको चेयरम्यान हुँदैमा अनि त्यसलाई आमूल परिवर्तन सुधार गर्न सकिन्छ त भने नि। कि निष्ठा चाहियो, इमान्दारिता चाहियो, होइन भने त प्रोफेसनलिजम नै चाहियो होला नि त। निष्ठा पनि नहुने, प्रोफेसनलिजम पनि नहुने भनेपछि जनार्दनको कुरा त्यहाँबाट भएको छ नि त। अब उनी प्रोफेसनल होइनन्, कुनै अर्थविद होइनन्, कुनै पढाइ लेखाइ छैन, केही छैन, एउटा मामुली जङ्गलको गुरिल्लालाई ल्याएर उनीहरूले चाहिँ त्यहाँ अर्थमन्त्री बनाइदिए। अब प्रधानमन्त्री अब अत्यन्त उदासीन र स्वार्थी व्यक्ति दुर्भाग्यले हाम्रो देशको प्रधानमन्त्री भइदिए, जोसँग न निर्णय क्षमता छ, जोसँग कुनै न राजनीतिक एउटा संस्कार छ, केही पनि छैन नि त। बस उनलाई प्रधानमन्त्री हुनु छ, राल काटे पनि हुन्छ, खकारे पनि हुन्छ, जे गरे नि हुन्छ। अब त्यस्तो किसिमको तपाईँसँग नेतृत्व भएपछि त तपाईँको राजनीतिले त ठिक ट्र्याक लिँदैन नि। यो हो दुर्भाग्य हाम्रो देशको। अब जनताले मतमा गयो, फेरि पटक पटक दोहोऱ्याएर तिनै मत हालिदिन्छन्। त्यसो भने उनीहरूले यो कुँडा करको जसरी काठमाडौँको फोहोर त्यसरी नै राजनीतिको फोहोर वहन गरिरहनु पर्यो। अब उनीहरू के भन्छन्, अघि हामी के भन्दै थियौँ भने त्यसकारण बालेन शाहले चाहिँ फोहोरलाई सबभन्दा पहिला फोहोरलाई वर्गीकरण गर्ने, कुहिने नकुहिने, अनि एउटा भरपर्दो मेसिन ल्याउने, टेन्डर गर्नुपर्छ भने गर्ने, जे गर्नुपर्छ गर्ने, तर म 5 वर्षमा यही एउटा काम व्यवस्थित गर्छु भन्ने प्रतिबद्धताले उनी अगाडि बढे भने वास्तवमा उनले फोहोरलाई व्यवस्थापन गर्न नसक्ने भन्ने कुरा छैन। अर्को वर्षदेखि त बालेन शाह हाई हाई भइहाल्छ नि। तर बालेन शाह राजनीतिबाट नआएको हुनाले त्यस्तो कुरा सम्भव छ जस्तो लाग्दैन मलाई। अब उहाँ धरान नगरपालिकामा आक्रमण भयो अरे भन्ने मैले सुने, किन उनीहरूसँग पोलिटिकल नोहाउ छैन, मिसबिहेभ भइहाल्छ अनि टङ स्लिप भइहाल्छ। अब हर्क साम्पाङले भनेको मेरो विरोध गर्नु र मलाई विरोध गर्ने विरोधीहरूको आवाज र मैले पादेको त एउटै हो अरे। अब ल मेयरले यो भाषामा बोलिदिएपछि त समाप्त भएन कुरा। त्यसकारण मैले भने अझै हामीले जागरण र सचेतनताको सेक्टरमा काम गर्नुपर्छ भन्ने मेरो तर्क यहाँ हो। दीक्षित हुनुपर्छ हामीले राजनीतिक रूपमा। त्यो पढेर पिएचडी गरेर हुँदैन, त्यस्तो त बाबुरामले नै गरेको थियो नि, काम दिएन नि त त्यसले। राजनीतिक रूपमा चाहिँ मान्छे सचेत हुनु जरुरी छ। राजनीतिले मात्रै मान्छेलाई विनयशील बनाइदिन्छ, हम्बल बनाइदिन्छ, विपक्षी विरोधीहरूलाई पनि चाहिँ सन्तुष्ट राख्न सकिन्छ राजनीतिले मात्रै। त्यो नहुनाले न केपी ओलीको यो हाल भयो नि त। हेर्नु त केपी ओलीको बोली हेर्नुहोस्, गोकुल बाँसकोटाको बोली हेर्नुहोस्, कृष्ण गोपालको रामकुमारीहरूको बोली हेर्नुहोस् न, मेटमणिहरूको बोली हेर्नुहोस्, प्रेम आलेहरूको बोली तपाईँ हेर्नु, बोली हेर्नु न, उनीहरू अराजनीतिक भएर त्यस्तो भएको छ नि त। राजनीतिमा त एकदम शिष्ट हुनुपर्छ, आधिकारिक हुनुपर्छ, विनयशीलता चाहिन्छ। राजनीतिले मात्रै तपाईँलाई त्यो गर्न सिकाउँछ, अरूले सिकाउँदैन। दुर्भाग्य त्यो चिज भएन हामीसँग।
राजनीति छाडा भयो,
अब राजनीति होइन, अराजनीतिक मानिसको हातमा राजनीतिको बागडोर गयो नि त।
मन्त्रालयहरू त्यस्तै मान्छेको हातमा पुग्यो।
राजनीतिले जस्तो मुख्य राजनीतिको केन्द्र भनेको त प्रधानमन्त्री हो। प्रधानमन्त्री ल तपाईँले यसरी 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 काम गर्नुहोला, जनताले दुःख पाउनु हुँदैन, हामी जम्मै मिलेर चाहिँ देशलाई उकास्नुपर्छ, यो हो नि त। तर उहाँलाई त्यो छैन, जसरी पनि विरोधीलाई हराउनुपर्छ, निर्वाचित हुनुपर्छ, फेरि चुनाव जित्नुपर्छ र कमाउनुपर्छ। अब खुल्लम खुल्ला भन्दैछन्, एउटा गाविस अध्यक्षको निर्वाचनमा 10 करोड खर्च भयो अरे भनेर।
त्यो पैसा त आर्जन गर्नु पर्यो फेरि।
अब तपाईँलाई थाहा छँदैछ, काहीँ न काहीँबाट त त्यसलाई व्यवस्थापन गर्नै पर्यो। अब कहाँबाट आउँछ त त्यो? नेपालमा कल कारखाना छैन, उद्योग छैन, उद्यमशीलता छैन, उत्पादन छैन, बजार छैन, केही पनि छैन। खालि यो कमिसन घुस बाहेक त यहाँ त अरू केही कुरा पनि छैन। बुद्धि कस्तो छ, पेट्रोलको मूल्य वृद्धि भयो भन्छन्, चिनीको मूल्य वृद्धि भयो भन्छन्, लत्ता कपडा महँगो भयो, खाद्यान्न महँगो भयो भन्छन्। अनि आफ्नो उत्पादन केही छैन, अनि सबै विदेशी बजारबाट आएको छ।
आजबाट एमाले त्यही भनेर आन्दोलन गर्दैछ।
आन्दोलनबाट समस्याको समाधान हुन्छ, उत्पादन पो बढाउनु पर्छ त। सानो संसद सानो बनाउनु पर्यो, सानो संरचना बनाउनु पर्यो, क्याबिनेट सानो बनाउनु पर्यो, खर्च कटौती गर्नु पर्यो। जस्तो तपाईँ भन्नु न, ल चाहिँ संसारभरि 350 भन्दा बढी भिआइपी कुनै पनि देशमा हुँदो रहेछ। जापानमा जानुहोस्, फ्रान्समा जानुहोस्, रसियामा जानुहोस्, जहीँ पनि जानुहोस्, हामी कहाँ 4800 त भिआइपी छन्, 1100 महँगा महँगा पदाधिकारीहरू छन्, सांसद, लोकल सांसद, केन्द्रीय सांसद, मन्त्री, लोकल मन्त्री, सम्पूर्ण हाम्रो खर्च त्यहीँ गइराखेको छ। यो हो नि त हाम्रो खर्चको स्रोत त यहाँ हो नि त हाम्रो। अब तपाईँ जनतालाई सुख चाहनुहुन्छ भने तपाईँले जुन भोग गरिरहनु भएको छ बढी, त्यसलाई कटौती गर्नु, जनताले सुख पाइहाल्छ नि। क्याबिनेट चाहिँ 25 जनाको छ, 12मा ल्याउनुहोस्। लोकल क्याबिनेट 80 जना जतिको छ, त्यसलाई 15मा झारिदिनुहोस्। दूतावासहरू 32 जना जति छन्, त्यसलाई 15मा झारिदिनुहोस्। 300 सांसदहरू छन् भनेदेखि त्यसलाई 150मा झारिदिनुहोस्। नेपाली जनताले आफसे आफ महँगी, आफूले आफ दुःखबाट को उन्मुक्तितर्फ उनीहरू हिँडिहाल्छन् नि आफसे आफ। सम्पूर्ण यो सबै के भन्छ, योजना आयोग कतिवटा छन्, सरकारी संरचना कतिवटा छन्, सवारी साधन गाडीहरू कतिवटा छन्, सबै खर्च त हाम्रो त्यहाँ गएको छ नि त। अब तपाईँ अहिले मैले के भनेको छु भने यो जो सङ्घीय प्रणाली छ यसलाई नै 3 लेयर मध्ये एउटा लेयरलाई तपाईँ आजै स्थगन गरिदिइहाल्नुहोस्, 2 लेयरमा लैजानुहोस्। काम आखिरी त प्रादेशिक संरचनाले, जिल्ला समन्वय समितिले त केही पनि काम सिद्ध गर्न सकेन नि त। त्यो गर्ने बित्तिकै त्यो भाग त तल वडाको जनताले पाउँछ नि त। मन्त्रीले खाने, मन्त्रीले चढ्ने गाडी, मन्त्रीको सेक्युरिटी व्यवस्था सारा त तल जान्छ नि त, लोकल ठाउँमा जान्छ।
भनेको प्रदेशको औचित्य लगभग समाप्त भयो।
अब त्यसलाई तुरुन्त तपाईँ सुख चाहनुहुन्छ भने, अब तपाईँ भारी नै बोक्न चाहनुहुन्छ, तपाईँलाई यही ठिक छ भने भारी बोकिरहनुहोस्, मैले भनेर के हुन्छ, बोकिरहनुहोस्। अझ मन्त्री थप्नुहोस्, अझ सेक्युरिटी नेताहरूको बढाइदिनुहोस्। 4800 भिआइपीहरूको सङ्ख्या छ, यसलाई 68 बनाउनुहोस्। एउटा मन्त्री बराबर खर्च लाग्दो रहेछ 1 करोड वर्षको, मन्त्रीहरू थप्दै जानुहोस्, अनि तपाईँले शान्ति पाउनुहुन्छ। यही लोकतन्त्र भन्नुहोस्, लोकतन्त्र ओढ्नुहोस्, लोकतन्त्र ओछ्याउनुहोस्। मैले केही भनेर हुँदैन। तपाईँलाई सुख चाहिएको छ, समृद्धि चाहिएको छ भने तपाईँले यो संरचना बदल्नै पर्छ तुरुन्तै। जिल्ला समन्वय समिति के काम छ ल भन्नु त, अहिले केही पनि काम छैन नि। त्यसले त खालि रेड टेपिजम मात्रै बढाएको छ त्यसले। अब प्रादेशिक सरकारहरूको के काम छ? राजेन्द्र पाण्डेले थप के गरे त धादिङको लागि? के न गर्छु भन्थे, के गरे त? महिनै पछि मन्त्री बदल्ने, मुख्यमन्त्री बदल्ने, राजीनामा दिने, फेरि गर्ने, अनि त्यसबाट के हुन्छ भने नि जनताले के पाउँछन् त्यसबाट? यो व्यर्थको कुरा हो। हामीले यो चाहिँ जुन कम्प्लिकेसन छ, प्रशासकीय कम्प्लिकेसन, यो प्रशासकीय कम्प्लिकेसनलाई तुरुन्तै स्थगन गरेर अनि त्यसबाट जति पनि हाम्रो बचत हुन्छ त्योबाट कल कारखाना खोल्ने, सडक व्यवस्थापन गर्ने।
त्यो गर्छौँ भनेर रवि लामिछानेहरू आएका छन्।
होइन, अब रवि लामिछाने प्रचण्डबाट त भएन, तपाईँ रवि लामिछानेबाट आश गर्ने बेला भएको छ नि, त्यस्तो कुरा नगर्नु मलाई। उनीहरूले राजनीति सिक्नुपर्छ। यही रविन्द्र मिश्रलाई म यही भन्थेँ नि, के भयो त? हुँदैन है, पहिला राजनीति सिक्नुपर्छ हामीले, राजनीति कम्प्लिकेटेड कुरा हुन्छ। त्यसै चाहिँ यिनीहरूले अहिले त केपी ओलीहरूले प्रचण्डहरूले त ब्याज खाएको न हो, 14 वर्ष जेल बसे, अहिले साउ ब्याज खाइरहेछन्। हामीले त केही पनि लगानी नै गरेका छैनौँ। पहिला अब हामीले लगानी गर्नुपर्छ अनि आफसे आफ ब्याज आइहाल्छ।
तर जनताले भोट त खनाइदिए भने
अब त्यसो भने बारी बोक्छ जनताले, म के भन्छु त, जनताले भोट त भनाइहाल्छ नि, ऊ यहीँ बालेन शाहलाई गर्यो, त्यहाँ अर्को साम्पाङलाई गर्यो, अब हेर्नु 5 वर्ष पर्खिनुहोस्।
जनताले विकल्प हेरेर बसे, यिनबाट हैरान भयौँ भन्ने छ।
अब तर जनताले पनि सोचेर निर्णय गरेन भने जनताले पनि दुःख पाउँछ। विचार गर्नु ठिक छ, यिनीहरूलाई त दण्डित गर्नै पर्छ, त्यसमा म सहमत छु। तर जसलाई हामीले पुरस्कृत गरेका हुन्छौँ त्यसलाई पनि हामीले खबरदारी गर्नुपर्छ। मेरो चाहिँ आलोचनात्मक सोच र चेतले काम गर्छु भनेको चाहिँ त्यो हो। म जोसुकै होस्, एउटा आलोचनात्मक सोच र चेत जसले गर्दा यिनीहरूलाई खबरदारी होस्, जनताले चाहिँ प्रतिफल पाउन्, यो लाइनमा हामीले जानुपर्छ। मिडियाले पनि यो लाइनमा जानुपर्छ र प्रतिपक्ष राजनीति गर्नेहरूले पनि यो लाइनमा आफूलाई उभ्यायो भने जनतालाई अलिकति भए पनि राहत भइरहन्छ। यिनीहरू अलिकति भए पनि डराउँछन्, होइन भने त यिनीहरू हान्ने राँगा जस्तो भएर जसलाई पाए त्यसलाई कुटिहाल्छन्, बाटा बाटा कुटिहाल्छन् नि यिनीहरूले। खबरदारी चाहिँ गरिरहनुपर्छ, आलोचनात्मक सोच र आलोचनात्मक चेतबाट जानुपर्छ भनेर चाहिँ त्यहाँ हो।
हस्,
ल हस्, धन्यवाद। काठमाडौँमा बालेन शाहले जिते, ल भन्नु के भयो त भने नि, ठ्याक्कै के भयो त? मैले देख्दा हुन्छ जस्तो पनि लाग्दैन मलाई पर्सनल्ली। अब नयाँ पार्क बनाउँछु अरे भने त यहीँबाट बालेन शाहको औकात देखिहाल्यो, यमबुद्धको शालिग अब यहीँबाट देखिहाल्यो नि त।
यमा बुद्धको शालिग।
राजनीति त राजनीतिले नै व्यवस्थापन गर्ने हो नि त। फोहोरभित्र फोहोरको राजनीति गर्ने कारणले यस्तो भएको। अब यिनीहरूले बालेन शाह भने, अर्को साम्पाङ भने, अर्को भने, त्यहाँबाट कसरी हुन्छ र? त्यो त सम्भवै छैन नि। जसरी हर्क साम्पाङले एक सूत्र पानीको कुरा गरे, बालेन शाहले फोहोरको मात्रै कुरा गर्नुपर्छ, दाहिने देब्रे कुरा गर्ने नै होइन कि एक्स्ट्रा अर्डिनरीली ब्रिलियन्ट हुनु पर्यो त्यो मान्छे, होइन भने त त्यो चिज व्यवस्थापन गर्ने त राजनीतिले नै हो नि। यो फोहोर व्यवस्था नहुँदासम्म म अरू केही पनि काम गर्दिनँ भन्नुभयो। उनी त कहिले पोखरा भनिरहेछ, कहिले चाहिँ नमो बुद्धको पार्क भनिरहेछ, कहिले शालिग भनिरहेछ। सरकार भनेको पुँजीपतिहरूको व्यवस्थापकीय कमिटी हो। करको दायरा हेरफेर गरेर भए पनि पुँजीपतिलाई पोस्छ। चौधरी ग्रुपले त्यो करको दायरा हेरफेर गरेको, यो चौधरी भन्ने फटा हो भनेर मैले नै बोलेँ। यी फटाहरूको पछाडि लाग्यो भने त बेकुफ भइने रहेछ नि त। जनार्दनको कुरा त्यहाँबाट भएको छ नि त। अब उनी प्रोफेसनल होइनन्, कुनै अर्थविद होइनन्, कुनै पढाइ लेखाइ छैन, केही छैन, एउटा मामुली जङ्गलको गुरिल्लालाई ल्याएर उनीहरूले चाहिँ त्यहाँ अर्थमन्त्री बनाइदिए।